जति माथि त्यति गाह्रो।
हेलो साथीहरू, सायद तपाईँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु होला। हामी चाहिँ आज पुरै वाकिङ हाइकिङ गर्दै कालिन्चोक भगवती मन्दिर माथि जाँदैछौँ। सायद 45-50 मिनट जति लाग्छ भन्ने कुरो छ। यो चाहिँ समुद्री सतहबाट एकदम 3800 मिटर हाइटमा रहेछ। त्यही भएर हामी बिस्तारै रेस्ट गर्दै गर्दै भ्यूहरू खिच्दै जानेछौँ, किनकि यस्तोमा अलिक गाह्रो पनि हुन्छ त्यो छिटो हिँड्यो भने। र यो देखिरहनु भएको चाहिँ केबल कार चढ्नको लागि लाइन बसिरहनु भएको मानिसहरू हुन्। र यहाँ चाहिँ 2-3 घन्टा कुर्नुपर्ने रहेछ मान्छे, किनकि केबल कार थोरै मान्छेहरू धेरै हुन्। बरु सबभन्दा बेस्ट अब हिँड्न सक्ने मान्छेलाई चाहिँ बिस्तारै बिस्तारै हिँड्दै जाँदाखेरि एकदमै राम्रो, पुरै भ्यूहरू हेर्दै। र अहिले हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दै जस 5 मिनट जति हिँड्यो होला, अलिकति माथि आएका छौँ। र यहाँबाट चाहिँ कालिन्चोक तलतिरको भ्यूहरू यस्तो देखिन्छ, वाइड भ्यू। मौसम आज राम्रो छ। र अहिले चाहिँ 7 बजे हो, बिहानको 7 बजीतिर हामी माथि उकालो लान्छौँ, किनकि बिहानमा एकदम चिसो हुने रहेछ। अब घाम पनि लाग्यो, अब तातो हुँदै हिँड्नलाई मजा आउँछ, त्यही भएर।
कतिको श्वास भयो?
गाइस, यस्तो श्वास
श्वास छोडिदिनु अब।
अब नहिँड्ने बानी भयो होला लास्ट चाहिँ।
हेर्दाखेरि त थोरै देखाएको थिएँ, जति माथि त्यति गाह्रो।
मैले त आधी बाटो पनि हिँडेको छैन।
घाम आयो अब।
कुरी बजार नै तपाईँको 3200 मिटर छ, त्यहाँबाट तपाईँको 5 किलोमिटर माथि। र यो एल्टिट्युडको कारणले पनि अलिक गाह्रो हुन्छ, श्वास हुन्छ थोरै हिँड्दा। त्यो भएर हामी रेस्ट गर्दै भ्यूहरू हेर्दै क्याप्चर गर्दै एकदम आनन्दले जाँदैछौँ। यसरी गयो भने चाहिँ एकदम रिल्याक्स, शरीरलाई पनि के मार पर्दैन, एकदम राम्रो हुन्छ।
करेन्ट सिचुएसन हाम्रो बोसको अब सबै हावा सबै निस्क्यो।
यहाँबाट बोकेर लग्ने मान्छे भएन भने चाहिँ जस्तो लागिरहेको छ। केबल कार बोक्यो, लाइन देखेर हिँडेको, काम नलाग्ने भयो।
आइहाल्ने एक दुई छ। धेरै के अरे यहाँबाट।
कुरी बजार। अब भने पुग्न पुग्न लाग्यो। अब चाहिँ अलि सिधा छ, त्यही बेलामा फटाफट हिँडेर जानुपर्छ। कुरी बजार त खतरा देखाएको छ तलतिर।
कुरी बजार चाहिँ माथि हामी लगभग आधा आधीमा पुगिसक्यो। त्यहाँबाट चाहिँ यस्तो देखिने रहेछ, वरिपरि अलिअलि हिउँ, बिचमा यो चाहिँ पुरै वाइड एकदम क्लोजअपमा खिचेको। सानो सानो मान्छेहरू पनि आइरहेको छन्। मजाले जुम गरेर खिच्दाखेरि यस्तो देखिन्छ। माथि मन्दिरभन्दा मुनि डाँडाबाट खिच्दाखेरि पुरै हिउँले छपक्क ढाकेको भए चाहिँ अझै खतरा देखिन्थ्यो होला, त अहिले पनि राम्रो नै देखेको छ।
सरजीको अहिले स्पिड बढाएछ, अब ट्याक्कै आइपुग्नु लाग्यो। ठ्याक्कै 45 मिनट आइपुगिहाल्यो। ल मेन स्टेसन मन्दिर आइपुग्नु लाग्यो अब चाहिँ। नदी आयो।
फाइनल्ली कुरी बजारबाट 45 मिनट हिँडिसकेपछि हामी अहिले यहाँ आइपुगेका छौँ। यो चाहिँ केबल कार स्टेसन हो। तलबाट केबल कार चढेर यहाँसम्म चाहिँ केबल कारले ल्याइदिन्छ। त्यसपछि अझै पनि 10-15 मिनट हिँड्नुपर्ने हुन्छ। माथि टपमा चाहिँ दर्शन गर्ने, पूजा आजा गर्ने मन्दिर अझै माथि छ, यहाँ चाहिँ होइन, अझै हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ फोटोसोटो खिच्ने यताउता र साथसाथै एकछिन यसो बसेर हिमाली रेन्जहरू हेर्नलाई पनि एकदम राम्रो रहेछ। अब यहाँबाट यसो 360 भ्यू र साथै वाइड एन्ड क्लोजअपमा हिमाली रेन्जहरू चाहिँ मैले क्याप्चर गर्दैछु। यहाँबाट चाहिँ गौरीशङ्कर, अन्नपूर्ण लगायत विभिन्न हिम श्रृङ्खलाहरू एकदमै नजिक देखिने रहेछ, किनकि यो एकदम हाइटमा छ, 3800 मिटर हाइटमा, त्यही भएर होला। यहाँबाट चाहिँ 360 अर्थात् चारैतिर यस्तो दामी हिमालय हिमाल मात्रै देखिन्छ कि सायद हामी अझै अगाडि आएको भए चाहिँ पुरै सेतै हिमाल देखिन्थ्यो होला। तर अहिले चाहिँ घाम लागेर अलिकता पग्लिएर पुरै सेतो चाहिँ छैन, तर अझै पनि हिउँहरू चाहिँ मजाले ढाकेको छ। माथि चुचुरोमा चाहिँ यस्तो दामी देखिँदैछ। हिमाल हेर्न त यहाँ आउनु पर्ने रहेछ, पुरै वारीदेखि पारीसम्म आँखाले भ्याउन्जेलसम्मको पुरै हिमालै हिमाल देखिने, काहीँ केहीले पनि नछेकिने। यो एकदम हाइटमा भएको हुँदा तलतिर बाघ कुहिरोहरू पनि यस्तो मजाले लागिरहेको छ, बिहानको समय भएर होला।
अब यहाँ मन्दिर छेउबाट केबल कार स्टेसनबाट चाहिँ यस्तो देखिने रहेछ वाइड भ्यू। र यहाँ फोटो खिच्ने ठाउँ पनि छ, चन्द्रगिरी केबल कार जस्तै तरिकाको कालिन्चोक। यहाँबाट फेरि कालिन्चोकको वाइड भ्यू यस्तो देखिन्छ। र यहाँ छेउमा फेरि टोयलेटको पनि सुविधा रहेछ। अब हाम्रो राजेन्द्र सर चाहिँ पूजाआजा गर्न अघि नै लाइनमा बस्नुपर्छ भनेर गइसक्नुभयो। म चाहिँ यहाँ बिस्तारै मोमेन्ट क्याप्चर गर्दै जाँदैछु। अझै उता माथि जानुपर्ने अवस्था छ, 10 मिनट जति हिँड्नुपर्ने रहेछ। अब म माथि माथि जाँदैछु बिस्तारै बिस्तारै। घाम पनि लागेर तातो तातो हुँदैछ अब भने मजा आइरहेछ। तलतिर चाहिँ एकदम गाह्रो भइरहेको थियो सास फेर्न पनि, चिसोले पनि। र यहाँबाट चाहिँ यस्तो देखिन्छ है साथीहरू भ्यू। हक्क कङ्क्रिटको खुड्किलै खुड्किलो छ माथिसम्म। हिँड्न चाहिँ बिस्तारै बिस्तारै सानो सानो भाइ बहिनीहरू त यस्तो मजाले हिँडिरहेको छन् भने यार, हामी त हिँड्नु परेको नि अलि अप्ठ्यारै हुन्छ नि नत्र त। यसो उनीहरूलाई हेरेर पनि यस्तो मोटिभेसन आउने कि।
अझै मेन मन्दिरतिर पुग्न त अझै टाइम रहेछ। अझै माथि रहेछ, त्यहाँ मात्रै भनेर त होइन रहेछ, चाहिँ टपमा पो जानुपर्ने रहेछ। हाइकिङ त कडाइ हुने हो।
त्यो स्विजरल्यान्डमा हेर त, हेर।
तलै होला भने त अझै माथि जानुपर्ने रहेछ होइन। अझै माथि हिँड्दैछु, त्यहाँबाट झन् खतरा भ्यूहरू त्यसो होला। सास फुलेर फुट लाग्छ अवस्था भइसक्यो। बल्ल बल्ल एउटा मन्दिरमा आइरहेको थियो, त्यसपछि त पुग्यो होला भने त फेरि त्यसपछि अर्को मन्दिर सुरु हुने रहेछ। ए मान्छेहरू त टन्नै हुन्छ। 7 बजी हिँडेको ठ्याक्कै 1 घन्टा लाग्न लाग्यो। र यहाँ तलदेखि हिँडेको हिउँ अझै अलिअलि छ, सकिएको छैन। अब पुग्न पुग्न लाग्यो। होइन हामी त्यो बजारबाट त्यहाँबाट हिँड्दै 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 एउटा गोरेटो बाटोहरू छ, त्यहाँबाट माथि हुँदै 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 त्यसपछि यो तल जुन त्यहाँ छ त्यहाँबाट हिँडेर तल मन्दिरकोमा आइपुगिन्छ। त्यसपछि फेरि त्यहाँबाट उकालो लागेर अनि माथि टपमा आउनुपर्ने रहेछ। लास्ट डेस्टिनेसन भनेको चाहिँ यही हो। यहाँबाट पूजासुजा आजा गरेर अनि त्यसपछि फर्किने। अब भने कुरो लागेको छ, गन्याङ गुलुङ सुरु हो। अझै हिउँ रहेछ यहाँ त हिउँ। हिमाली रेन्जहरू पनि यस्तो राम्रो देखिरहेको छ। कुन कुन हिमाल हो, अन्नपूर्ण लगायत विभिन्न हिमाली श्रृङ्खलाहरू होला। अब हामीलाई उतो मन्दिरमा जानु छ, त्यहाँबाट तलतिर छ भने आउँदा यताबाट जाँदा चाहिँ त्यहाँबाट तलतिर रहेछ। सुख गरेर साँच्चै फुल जस्तो भएको थियो। ठ्याक्क अब भने चाहिँ फाइनली मेन डेस्टिनेसन मन्दिरमा आइसकेका छौँ। घाम पनि लागेर तातो आज हावाहरू चाहिँ चलिरहेको चल्न चाहिँ, तर भ्यू चाहिँ खत्रै रहेछ। कुन कुन हिम श्रृङ्खलाहरू हो नाम चाहिँ थाहा छैन, तर यस्तो राम्रो आएर चाहिँ घाम पनि छट्ट लागेर एकदम क्लियर। वारीदेखि पारीसम्म अघि तलबाट पनि खिचेँ, यो माथिको चाहिँ खिच्न पाएको थिएन, त्यही भएर यहाँबाट खिचेँ। तलतिर पनि खत्रै छ। हावाको झोकासँगै घन्टीहरू पनि क्या मजाले टङ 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 बजेर एउटा छुट्टै भाइब्स आउने चाहिँ यहाँ चाहिँ पोजिटिभ हो। तपाईँहरू पनि आउनुहोला।
र पोजिटिभ भाइब्स लिएर जानु होला। यो हो कालिन्चोक मन्दिर। यहाँ आउनको लागि मान्छेहरू धेरै टाढादेखि पनि आउनुहुन्छ, इन्डियादेखि कति टाढा टाढादेखि आउनुहुन्छ यहाँनिर। एकदम प्रसिद्ध। यहाँबाट पनि टप एकदम राम्रो भ्यूहरू देखिन्छ चारैतिरको। धार्मिक दृष्टिकोणले झन् एकदमै प्रख्यात कालिन्चोक झन् एकदम प्रख्यात छ। स्विजरल्यान्डको रूपमा लिन्छ मान्छेहरूले। त्यसपछि त्यहाँ बसेपछि बिहानमा यहाँ हाइकिङ गरेर अथवा केबल कारमा पनि आएर भ्यूहरू हेर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ।
माथिबाट फर्किँदा धुपहरू बाल्ने हो।
अब भने हामी मेन डेस्टिनेसनतर्फ आइसकेका छौँ। सबै मानिसहरू यहीँ पूजाआजा गर्नको लागि यति धैर्य धारणा गर्दै, यति दुःख कष्ट होइन, हाइकिङ गरेर गाह्रो साह्रो सबै सहँदै यहाँबाट मजाले पूजा गर्दै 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 अनि त्यसपछि उता अझै लाइन बसेर त्यसपछि त्यहाँबाट पनि तलतिर ओर्लेपछि बल्ल अनि यहाँबाट 360 भ्यू खिचौँ डाँडाबाट।
गौरीशङ्कर यो चाहिँ गणेश होला, यो चाहिँ नमिताङ भन्ने के यो हो कि यो
र हेर्नुहोस् साथीहरू, कालिन्चोक मन्दिरबाट चाहिँ यस्तो देखिन्छ कालिन्चोक बजार यहीँ हो। माथिबाट हेर्दाखेरि अहिले पनि अलिअलि छ हिउँहरू, त्यही भएर एकदम चर्चित। डेमा त होइन, नाइटमा पनि खत्रै छ। त्यो पनि मैले खिचेको छु, त्यो पनि हेर्नु होला। त्यो साइड साइडमा अझै पनि छ हिउँहरू, सकिएको छैन, एक दुई दिनसम्म रहन्छ होला। हामी चाहिँ जे होस् एकदम सही टाइममा आएछौँ। र माथिमा मन्दिर जाने यताउता फोटो भिडियो विभिन्न मोमेन्ट्सहरू सबै क्याप्चर गऱ्यौँ। अब हामी फेरि अलिअलि छुटेका केही मोमेन्ट्सहरू अझै पनि क्याप्चर गर्दै अब हामी फेरि रिटर्न हुँदैछौँ।
र त्यति गाह्रो छैन नि उकालो जस्तो होइन।
स्वयम्भूको उकालो छिटो चढिन्थ्यो।
ल साथीहरू, हामी चाहिँ अहिले अलि सर्टकट बाटो अप्नाउँदैछौँ, किनकि त्यताबाट चाहिँ राम्रो त राम्रो छ, अलि अब जाँदाखेरि अलिक छिटो हुन्छ भनेर फर्किँदाखेरि उक्लिँदाखेरि चाहिँ अलिक गाह्रो गाह्रो हुने चाहिँ पहिलाको पुरानो बाटो रहेछ। चाहिँ सिँढीहरूको बाटो चाहिँ उताबाट छ। हाम्रो राजेन्द्र सरले आज बोल्नै मान्नु भएन। ल पुरी बजार चाहिँ यस्तो दामी देखाएको छ यहाँबाट, अझै छपक्क हिउँ पऱ्यो त खतरा देखिन्थ्यो।
छुर्पी पनि किन्ने होइन, ताजा ताजा।
ताजा ताजा लुरु।
एकदम। त्यसपछि यो चक्लेट पनि यसो गिफ्ट, कालिन्चोकको चाहिँ यसो प्रसाद जस्तै फ्रेस फ्रेस।
ल, अब भने हामी जुन गेटबाट छिरेका थियौँ त्यही गेटमा आइसक्यौँ। सो आजको यात्रा चाहिँ हाम्रो यहीँ समाप्त हुनेवाला छ। पहिलाको हिउँ खेलेको भिडियोहरू पनि हालेँ, त्यसपछि फेरि नाइट लाइफ, अब भने चाहिँ यो हाइकिङ पनि सक्यो। सो अब हाम्रो भिडियो यहीँ एन्ड हुन्छ। Thank you everyone for watching this video. So यस्तै यस्तै भिडियोको लागि च्यानललाई like, comment, share and subscribe गर्नुहोला। यस्तै भिडियोहरू धेरै आउनेवाला छ अब आउने दिनहरूमा पनि, नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ लोकेसन, नयाँ नयाँ यस्तै इन्ट्रेस्टिङ भिडियोग्राफीहरू।